तिनैको सुरक्षाको घेरामा बसेर नेपाली दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू तपाईँ खाडीमा बेच्दै हुनुहुन्छ। आज देशको नागरिकता बेचिरहनु भएको छ। देशको आज तपाईँ जाने धर्म संस्कृति जाने गुठी आयोग लिएर चाहिँ गुठी धर्म मन्दिरहरू बर्बाद गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यस्ताको लागि अब हामी बस्ती बस्ती टोल टोलबाट कुनै पनि काङ्ग्रेस कम्युनिस्टको झन्डा होइन, राष्ट्रिय झन्डा उठेर नेपालीको लागि नेपाली अभियान भनेर बस्ती बस्ती टोल टोलबाट राष्ट्रिय एकीकरण अभियानमा अगाडि बढौँ। हामी 30 वर्षमा तपाईँहरूलाई सबैले लगानी गरेर 30 वर्षमा पर व्यक्ति 50,000देखि 1 लाखसम्मको आय स्रोतको भागीदार यो देशमा बनाउन सकिन्छ। त्यो अभियान हामीसित छ भन्दै म अब कुरा छोट्याउँदै यहीँबाट चाहिँ म सरकारलाई यही चेतावनी दिन चाहन्छु कि शान्तिपूर्ण यो हाम्रो ज्ञानेन्द्र शाहीजीको मात्रै ज्ञानेन्द्र शाहीजीमाथि भएको अन्याय त्यो सुर्खेत पुलिसलाई तत्काल पक्राउ गरी 10 वर्ष जेल सजाय गरियोस्। यदि 10 वर्ष जेल सजाय गरिएन भने 3 करोड नेपाली जनता मैदानमा उत्रिनेछन्। अब घर घरमा टोल टोलमा बस्ने छैनन्। म योग्य गौतम कि के गौतम भन्ने उहाँ चाहिँ त्यो सांस्कृतिक कुराबाट चाहिँ कुरा गर्नुहुन्छ, म उहाँलाई पनि भन्न चाहन्छु, तर नेपालको लागि नेपाली अभियानमा आउनुहोस्, तपाईँ त्यो विदेशीको एजेन्डा बोकेर हिँड्न छोडिदिनुहोस् भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
धन्यवाद श्यामजी। म अब 5 मिनटभन्दा कम समय लिएर आफ्ना भनाइहरू राखिदिनुको लागि म अस्मिता भण्डारीजीलाई अनुरोध गर्दछु र अस्मिताजी पछाडि साजनजीलाई म बोलाउनेछु।
म कमेन्ट्स एकदम सही हो मणिजी, धन्यवाद। नेपाल जय नेपाल, जय गोर्खा, जय नेपाल। शान्तिपूर्ण आन्दोलन जय होस् जनता, सधैँ शान्तिपूर्ण।
नेपालका लागि नेपाली अभियानमा आफ्नो ऐक्यबद्धता जाहेर गर्न पाल्नुभएका तमाम सम्पूर्ण देशभक्त आदरणीय उपस्थित मित्रहरूमा म अस्मिता भण्डारी हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मित्र ज्ञानेन्द्र शाहीजी र नेपालका लागि नेपाली अभियानका आदरणीय डाक्टर सुरेन्द्र भण्डारीजी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू लगायत विगतदेखि नै यो अभियानलाई साथ समर्थन र सहयोग प्राप्त गर्दै साथ सहयोग र समर्थन प्रदान गर्दै आउनुभएका तमाम सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो क्रिस्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा, हाम्रो धरोहर, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ परम्परामाथि यो फेरि पनि धावा बोलेको छ। यो गुठी विधेयक ल्याएर तत्काल यो गुठी विधेयक फिर्ता लिनका निम्ति म यो कठपुतली यो सरकारलाई, यो क्रिस्चियनको कठपुतली सरकारलाई यहाँबाट म आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, देश अहिले यो आक्रान्त अवस्थामा पुर्याउनका निम्ति यो पार्लियामेन्टमा बस्नेहरूलाई यो अधिकार छैन, यो खड्ग ओली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो देश संसारभरि छरिएर रहेका ओमकार परिवारहरू, संसारभरि छरिएर रहेका प्रकृति पूजकहरू, सिखहरू, जैनहरू, किराँत धर्मावलम्बीहरू, हामी वैदिक हिन्दूहरूको देश हो यो। त्यसैले हाम्रो यो देशमा हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो आस्थाका धरोहरहरूलाई यसरी पटक पटक आक्रमण गर्ने, कहिले क्रिस्चियनको विवादित चाहिँ चर्चसँग आबद्ध संस्थाले यहाँ आएर यो देशमा चाहिँ होली वाइनको चाहिँ यहाँ हाम्रो गङ्गाजल छर्किने देशमा आएर होली वाइन छर्किने अधिकार यिनीहरूलाई छैन। जसरी हिजो नेपाली जनतालाई झुक्क्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य जतिसुकै भर्सना गरे पनि त्यो कमी हुनेछ।
सही हो, सही हो।
त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु यो अभियानमा, र विश्व हिन्दू महासंघको नेपाल च्याप्टर, त्यसै गरी हाम्रा विभिन्न जिल्लामा भएका संगठनहरू जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो गुठी विधेयकको विरोधका निम्ति पनि अहिले विरोध भइराखेको छ र मेरो सम्पूर्ण संगठनलाई पनि यो विरोधमा सहभागी हुनका निम्ति पनि म आह्वान गर्दछु। यसै गरी आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले थाहा पाइसक्यौँ अहिलेको यो सरकारले सञ्चार विधेयक ल्यायो र सञ्चारकर्मीहरूमाथि हटकडी लाउनका निम्ति चाहिँ अहिले ढोल पिटेर हिँडिराखेको छ। म त्यसको विरोध गर्न चाहन्छु। त्यसै गरी नागरिकता विधेयक ल्यायो, जुन नागरिकताका कारणले गर्दा अङ्गीकृतहरूलाई यो देशको हेड अफ the state बनाउने प्रपञ्च गरिराखेको छ, त्यसको पनि म घोर विरोध र भर्सना गर्न चाहन्छु। त्यसै गरी जुन गुठी संस्थानले आफूलाई चाहिँ मैमत्ता ठानेर हाम्रो राष्ट्रिय धरोहर, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो हिन्दू धर्मका सम्पूर्ण आस्थालाई प्रहार गर्नका निम्ति जुन विधेयक ल्यायो, त्यो विधेयक तत्काल फिर्ता लिनका निम्ति म आह्वान गर्छु। होइन भने यी पापीहरूलाई मरेर गएपछि यो पशुपतिनाथको आर्यघाटमा जलाउने अधिकार पनि छैन।
सही हो, सही हो।
यसै गरी ज्ञानेन्द्र शाही जो हामी माझ हुनुहुन्छ, उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु। तपाईँ सम्पूर्ण तमाम नेपाली मित्रहरूलाई सल्युट गर्दै अबको यो अभियानमा अगाडि बढ्नका निम्ति साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मलाई मेरा भनाइहरू यहाँ राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। जय देश, जय नेपाल।
जय नेपाल।
धन्यवाद अस्मिताजी। अब साजन विश्वकर्माजीलाई अगाडि आइदिनु अनुरोध गर्दछु। साजनजी, यदि साजनजी हुनुहुन्न भने साजनजी हुनुहुन्न, अब म यो मङ्गल थापाजीलाई अगाडि आएर यो लोकसेवाको इस्युको बारेमा छोटकरीमा 3 मिनटभित्र आफ्नो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 3 मिनट।
यस नेपालका लागि नेपाल अभियानमा पाल्नुभएका सम्पूर्ण युवा तथा पत्रकार बन्धुहरूलाई म लोकसेवा तयारी विद्यार्थी सङ्घर्ष समितिको संयोजकबाट हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, जुन लोकसेवा आयोगले खोलेको विज्ञापनप्रति लोकसेवाको विश्वसनीयतालाई जुन राज्य व्यवस्था समितिले राजनीतिक हस्तक्षेप गरेको थियो, त्यसको विरुद्धमा लाखौँ लोकसेवा आयोग तयारी गरेका विद्यार्थीहरू आन्दोलनमा 28 गतेबाट आन्दोलनको सुरुवात गरेका थिए। म भन्न चाहन्छु, लोकसेवा व्यवस्थापन समितिकी संयोजक सुशीला श्रेष्ठजीलाई म भन्न चाहन्छु, आज लाखौँ युवा आफ्नो भविष्यलाई सुन्दर बनाउन सङ्घर्ष गरेका युवाहरूमाथि खेलिएको तपाईँको राजनीतिकरण दशौं युवाहरूलाई यो राजनीतिकरण हस्तक्षेप स्वीकार हुने छैन भन्ने म तपाईँहरूलाई यो मञ्चबाट जानकारी दिन चाहन्छु। जुन अहिले यदि यो लोकसेवाको विज्ञापनलाई तपाईँहरूले रद्द गर्यो भने 10 लाख लोकसेवा तयारी गरेका विद्यार्थीको जिम्मेवार कसले लिन्छ? म यो सरकारलाई सोध्न चाहन्छु। आज हुम्लाबाट जुम्लाबाट एउटा किसानको छोरा आफ्नो रोजगारीको हकलाई सदुपयोग गरेर आफ्नो मेरिटोक्रेसीको आधारमा, आफ्नो पर्फर्मेन्स र एबिलिटीको आधारमा आफ्नो चाहिँ क्षमतालाई चाहिँ लोकसेवाको विज्ञान पत्रबाट आफ्नो नलेजलाई, आफ्नो सङ्घर्षलाई, आफ्नो भविष्यलाई सुनिश्चित गर्नको लागि काठमाडौँबाट आउनुभएको छ। त्यस्ता युवाहरूको भविष्यमाथि खेलवाड गर्ने केही राजनीतिक दलका भरौटेहरूलाई म भन्न चाहन्छु, स्थानीय करारमा तपाईँहरूले नियुक्ति गर्ने जुन किसिमको एउटा अभियान सुरु गर्नुहुन्छ, हिजो सर्वहारा वर्गका लागि, किसानहरूका लागि चाहिँ नारा उठाएर आउने ती चाहिँ भ्रष्टाचारी नेताहरूलाई म सोध्न चाहन्छु, तपाईँले ल्याएको लोकतन्त्र, तपाईँले ल्याएको गणतन्त्र यही हो। नेपालको संविधान 2072 भाग 3 को धारामा 33 मा के उल्लेख गरेको छ भने राइट टु इम्प्लोइमेन्ट भन्ने, रोजगारीको हक भन्ने चाहिँ मौलिक हकको रूपमा समाधान गरेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, त्यसको उपदफा 1 र 2 मा भनिएको छ, every citizen shall have the employment and every citizen shall have the choose the employment. तपाईँहरूले यो संविधानमा मात्रै समृद्धिको नारा लेखेर हुँदैन, संविधानमा मात्रै समावेशीको नारा लेखेर हुँदैन, संविधानमा मात्रै जनजातिको नारा लेखेर हुँदैन। यो संविधानलाई व्यवहारमा देखाउनु परेको छ। व्यवहारमा लागू गर्न म अनुरोध गर्न चाहन्छु। जब म भन्न चाहन्छु, आदरणीय कम्युनिस्ट, आफूलाई विश्वको कम्युनिस्ट को कारणबाट म सोध्न चाहन्छु, तपाईँले जुन किसिमको लाखौँ विद्यार्थीमाथि चाहिँ राजनीतिक हस्तक्षेप जुन स्थानीय सरकार ऐन 2074 को उपदफा 83 को दफा 8 मा उल्लेख गरेको छ, कुनै पनि गाउँपालिका नगरपालिकामा त्यहाँको
सर सबैलाई नमस्कार भनिदिनु, एकचोटि नमस्कार भनिदिनु, लाइभमा छौँ हामी। ए हेलो
कर्मचारी नियुक्ति गर्ने क्रममा ड्राइभर त्यहाँको नगरपालिकाको प्रहरी बाहेक
जेरी दाई, एकचोटि हेलो भनिदिनु। वेस्ट नेपाल टिमले हेर्दै होला, हेर्दै हुनुहुन्छ।
करारमा नियुक्ति गर्ने त्यहाँको गाउँपालिकाको प्रहरी चाहिँ ड्राइभर बाहेक अन्य सेवामा जस्तै खरदार सुब्बामा अफिसरमा चाहिँ राजनीतिक प्रकार राजनीतिमा नियुक्त गर्न पाइने छैन भन्नेको त्यसमा उल्लेख गरेको छ।
यो रिपोर्टर हामीलाई सुरुदेखि साथ दिनुभएको छ। रिपोर्टरज्यू हेलो भनिदिनु, सुरुदेखि हामीलाई साथ दिनुभएको छ हजुरले, thank you.
म भन्न चाहन्छु, यो सरकारका भ्रष्टाचारीका नायिकाहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार भनेको हाम्रो शत्रु हो। भ्रष्टाचार is a cancer, भ्रष्टाचार is the system of fail government. म भन्न चाहन्छु आदरणीय युवाहरू, यो देश हाम्रो पुर्खाहरूले आर्जेको देश हो, यो देश हाम्रो चाहिँ देशभक्तिले आर्जेको देश हो।
हो हो
यसमाथि कसैले खेलबाड गर्यो भने हामी 3 करोड नेपाली भ्रष्टाचारी विरुद्धको चाहिँ अभियानमा हामी सडकमा उत्रिन बाध्य गर्न चाहन्छु। म भन्न चाहन्छु, त्यो विज्ञापनलाई यदि 3 गतेमा रोकियो भने, यो वा त्यो बहानामा तपाईँले यो विज्ञापनमाथि हस्तक्षेप गर्यो भने आम नेपाली युवाहरू सडकमा उत्रिन बाध्य हुनेछन् भन्ने पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु।
सही हो।
आज म भन्न चाहन्छु, मेरो देश मेरो पहिचान हो। My nation is my pride, my nation is my identity, my nation is my existence, or our nation is our existence.
Yes yes yes.
As long as there is a Nepal and we are Nepalese. म अन्त्यमा भन्न चाहन्छु, सुर्खेतमा जुन भ्रष्टाचारीका अभियन्ता आदरणीय व्यक्तित्व ज्ञानेन्द्र शाहीमाथि जुन किसिमले प्रहरीले हस्तक्षेप गरेको छ, त्यस्ता प्रहरीलाई
Ramesh Parsai आउँदै हुनुहुन्छ?
रमेशजी आउनुभयो।
काठमाडौँको रत्न पार्कमा ल्याएर झुन्ड्याएर चाहिँ मारेर चाहिँ जुन किसिमको उसको उहाँलाई बदला लिन्छ, त्यो बदला हामी लियो भन्दै मेरा यहाँ दुई शब्द त्यहीँ टुङ्ग्याउँछु।
आउनु रमेशजी आउनु हुँदैन, रमेशजी आउनु हुँदैन।
हस् त, जय नेपाल, प्यारो नेपाल।
जय नेपाल, जय नेपाल।
धन्यवाद, धेरै धेरै धन्यवाद थापाजी। म अब भ्रष्टाचारको अभियानमा लामो समयदेखि लाग्नुभएका भरत जङ्गमजीलाई 2 मिनटभित्र आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भरत भाइ।
पानी दिउँ मलाई भाइ, त्यहाँबाट पानी मागिदिनु न, मागिदिनु न है, बोतल मागिदिनु न।
नमस्कार आदरणीय समुदाय। यद्यपि यो नेपाल र नेपालीको संस्थासँग म अत्यन्त नजिकबाट जुटेको मान्छे हुँ। हामी सुरुदेखि सँगसँगै काम गरेको हौँ, तर अलिकति मेरो व्यस्तताको कारणले गर्दा यो समय अलिकति दिन सकेको छैन। आजै पनि मेरो यति व्यस्तता थियो, तर यहाँ आएर एकचोटि मुख मात्रै देखाउने इच्छा लाग्यो मलाई, के भरत जङ्गम पनि त्यहाँ छ है भन्ने कुराको जानकारी दिन मात्रै आएको। मलाई बोल्नु केही पनि छैन, जो बोल्ने कुरा बोलिसकेको छु मैले। 50 वर्ष बोलिसकेँ, 50 वर्ष भ्रष्टाचारको विरुद्धमा। अब म अहिले गुठी विधेयकको विरोधमा छु र गुठी विधेयकको विरोधमा अहिले सडकमा उत्रेको छु। त्यो तपाईँहरू सबैलाई थाहा छ। हाम्रो सङ्गठन छ गुठी संरक्षण कुच, त्यसको म महासचिव हुँ। र अहिले हामी 19 गतेदेखि कन्टिन्यू यो गुठी विधेयकको विरोधमा छौँ र गुठी विरोधको संशोधन होइन, पुरा फिर्ताको चाहिँ हामीले आह्वान गरेको छु र फिर्ताले मात्र पुग्दैन, पुँजी व्यवस्था पनि मात्र यो सरकारले गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। यस विषयमा 4 गते मण्डलामा हामी उपस्थित हुन्छौँ र तपाईँहरू पनि आउनुहोला। मलाई धेरै बोल्नु छैन, किनभने यहाँ धेरै अरू वक्ताहरू हुनुहुन्छ। मेरो बारेमा तपाईँले टिभीमा हेरिराख्नु भएको छ, पत्रिकामा हेरिराख्नु भएको छ, 40-50 वर्षदेखि सडक सडकमा हेरिराख्नु भएको छ। मेरो बारेमा के म यसमा छु भन्ने कुराको उपस्थितिको लागि मात्र म आएको हुँ। र म एउटा भन्छु, तपाईँहरू त्यसलाई अन्तमा एउटा नारा लगाउँछु, त्यसलाई सपोर्ट गर्नु, त्यतिमै पुग्छ मलाई। भ्रष्टाचारीको अन्त होस्,
अन्त होस्, अन्त होस्,
भ्रष्टाचारीको अन्त होस्,
अन्त होस्, अन्त होस्,
भ्रष्टाचारीको अन्त होस्,
अन्त होस्, अन्त होस्,
सदाचारीको जय होस्,
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
सदाचारीको जय होस्, सदाचारीको जय होस्। नमस्कार।
धन्यवाद दाइ, छोटो मन्तव्यको लागि धेरै धेरै धन्यवाद। अब हामीसँग थोरै वक्ता हुनुहुन्छ साथीहरू, यहाँ धेरै बोल्ने साथीहरू हुनुहुन्छ। म यहाँलाई हार्दिक के अनुरोध गर्छु भने अर्को कार्यक्रममा बोलाउला, सबैजनाको यहाँ वक्ताको रूपमा राख्न सकिँदैन हाम्रो समयको कारणले पनि। हाम्रो एकजना मुख्य वक्ता हुनुहुन्छ भीमबहादुर शाहीजी, उहाँ सुर्खेतको घटनामा संलग्न हुनुहुन्छ, उहाँ यहाँ उपस्थित हुनुहुन्छ र म उहाँलाई भीमबहादुर शाहीजीलाई सुर्खेतको घटना लगायत यो भ्रष्टाचारको विरुद्धमा उहाँले सम्हालिरहनु भएको यो अभियानको बारेमा बोलिदिनुको लागि हार्दिक अनुरोध गर्छु। समय 5 मिनट।
नगर है, नगर है।
धन्यवाद उद्घोषक मित्र डाक्टर सुरेन्द्र भण्डारीज्यू। यहाँहरूलाई पर्खिँदा हेर्दा र यो देशको अत्याचारको बारेमा पीडा भोगिरहँदा आज हामी एउटा संयोगकालीन घटनाले यहाँ उपस्थित हुन गएका छौँ। यसका लागि म यहाँहरूलाई समय मलाई 5 मिनट दिएको छ। 5 मिनट म सुर्खेत र सुदूरपश्चिमको नेतृत्व गरेको हुनाले माग्न चाहन्छु र मैले 10 मिनट पक्का पनि समय लिनेछु, त्योभन्दा बढी समय लिने छैन। मैले आयोजकलाई जानकारी गराएँ। आज काठमाडौँमा आइपुग्दा जुन परिस्थितिमा हामी यहाँ आइपुगेका छौँ र देश एक यस्तो खतरा अवस्थामा पुगिसकेको छ जहाँ सम्पूर्ण सोझा इमान्दार र निमुखा नागरिकहरूको रगतको शोषणले सरकार चलिरहेको छ। यो देशमा 3 करोड नागरिकहरूलाई सरकारमा बस्ने सरकारका राजनीतिक दलका नेता भनाउँदाहरूले, म नेता भन्न चाहदिनँ, नेता भनाउँदाहरूले समय र अवस्था अनुसार छेपारोले रङ फेरे जस्तै गरेर बेला बेलामा नारा, एजेन्डा, सिद्धान्त र घोषणापत्र जारी गरेर जनतालाई एउटा भ्रममा पारेर जुन किसिमको सत्तामा पुग्ने खेल खेलियो, यसका विरुद्धमा भ्रष्टाचार विरोधी आन्दोलन सशक्त हुनेछ। अब भ्रष्टाचार विरोधी आन्दोलनमा लागिरहँदा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु, एउटा मध्यपश्चिम र सुदूरपश्चिम जस्तो कम चेतना भरिएको यो विकास क्षेत्रमा सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो परिश्रम गरेर बुझाएको करको दुरुपयोग गर्दै त्यहाँका नेताहरूले आफ्नो यस आराममा सदुपयोग गरेका छन्। यसका लागि भ्रष्टाचार विरोधी आन्दोलन हो। र अर्को भ्रष्टाचार विरोधी आन्दोलनको मुख्य उद्देश्य हो कि हामी राजनीतिक स्वार्थभन्दा माथि उठेर नेपाली आमाको स्वतन्त्रता जुन छ, नेपाली आमाको मनको पवित्रता छ, त्यो पवित्रलाई छातीमा राखेर 3 करोड नेपाली नागरिकहरू एउटै झुन्डमा अट्याउनका लागि कुनै पनि विभेद नगरिकन स्वतन्त्र नागरिक भएर बाँच्ने अधिकार सुनिश्चित गर्नका लागि यो भ्रष्टाचार विरोधी आन्दोलन चालिएको हो। यसका लागि यो अहिले सुरुमा घटेको सुर्खेतको घटना एक कास्टिङ हो। यो कास्टिङ हो, फिल्म सुरु भएकै छैन। किनकि सुर्खेतको घटनामा स्वतन्त्र नेपाल नागरिक समाजले आयोजना गरेको कार्यक्रम थियो। त्यहाँ केही षड्यन्त्रकारी र यो भ्रष्टाचारको जालोमा फसेका, चुङ्गलमा फसेका नेता भनाउँदाहरूले पत्रकारलाई प्रयोग गरेर, पत्रकारले प्रहरीलाई प्रयोग गरेर गरिएको हस्तक्षेप हो। यो हस्तक्षेपको म घोर भर्त्सना गर्न चाहन्छु। यसभित्रमा पत्रकार भनेको त त्यो पत्रकार नै होइन, पार्टीका क्याडेट कार्यकर्ता हुन्, माओवादीका उनीहरू सदस्य हुन्।
एमाले पार्टीका सदस्य हुन् र सरकारको चाकरी गर्छन्, एनजिओ चलाएर बसेका छन्, मेरो आँखाले देखेको छु। यी एनजिओका पैसा र बिल मिलाएर खाने पद्धति सिकाउने यो सरकारको विरुद्धमा भ्रष्टाचार विरोधी आन्दोलन हो। यसले आफूले जसरी भ्रष्टाचार गरेर विदेशी डलर खाने, आफ्ना आसेपासेलाई पाल्ने गरिरहेको छ, त्यही आँखामा हामी जस्तो इमान्दार नागरिकलाई देखेको छ। यसका विरुद्धमा हो भ्रष्टाचार विरोधी आन्दोलन। भ्रष्टाचार विरोधी आन्दोलन किन गरियो म यहाँ जान्छु। मभन्दा धेरै विज्ञहरूले यसको बारेमा बोलिसक्नु भएको छ। भ्रष्टाचार विरोधी आन्दोलन हामीले टाउकोमा गजिनो बाँधेर ज्यान अर्पण गरिसकेका छौँ। हामी, म लगायत, ज्ञानेन्द्र साई लगायत 8 जना युवा मात्रै आज एउटा हिरासतमा बस्ने कुनै ठुलो कुरा होइन। अब आवश्यक परेको खण्डमा यहाँ 8000 जनाले बलिदानी दिनुपर्ने अवस्था हुन सक्छ यो भ्रष्टाचारी सरकारको विरुद्धमा। सुर्खेतमा थुनिएका म केही यस अभियानमा संलग्न हुने साथीलाई स्मरण गर्न चाहन्छु कि स्याल्युट गर्न चाहन्छु। एउटा इमान्दार नागरिकले यसमा समर्थन गर्नुभयो स्वार्थभन्दा माथि उठेर। उहाँ दिपेन्द्र साई र हिक्मत खत्री, मदन बहादुर साई, यसै गरी अर्को प्रेम कजवाल लगायत भीमबहादुर साई, ज्ञानेन्द्र साई र अन्य दुईजना बहिनीहरू मिना परिवार र अर्को सन्जु बहिनीको जुन किसिमको हामीले पीडा र यातना भोग्यौँ, यो हाम्रो सिकाइ हो, यो दुश्मनका विरुद्धमा सिकेको एउटा पाठ हो। त्यसैले हामी डर्नेवाला छैनौँ, मर्नका लागि तयार भएर सडकमा आइसकेको अवस्था यहाँहरूलाई जानकारी गराउँछु। मध्यपश्चिम र सुदूरपश्चिमको भ्रष्टाचार विरोधी आन्दोलनमा ज्यान गुमाउनु पर्यो भने सबैभन्दा अगाडि मैले ज्यान गुमाउन तयार छु। तर हामी दुईजना या हामी जस्ता नेतृत्व मर्दैमा यो नेपालमा भ्रष्टाचार विरुद्धको आन्दोलन मर्दैन। अहिले मात्र यहाँ केही 50 वर्ष अगाडि भ्रष्टाचार विरोधी आन्दोलनको अगुवा गरेको वक्ताले बोलेर जानुभयो, यो एउटा महारोग हो। यो रोगका विरुद्धमा हामीले समयमै सुई बलियो लगाउनुपर्छ, होइन भने हामी यो रोग सरेर फेरि हामी आफू मर्न सक्छौँ। र नागरिकलाई भन्न चाहन्छु, तपाईँ आफ्नो घरमा परिवारमा जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, जे गरिरहनु भएको छ, त्यही अवस्थाबाट यी भ्रष्टाचारीहरूको बारेमा विरोधको आवाज उठाउनुहोस्। यहाँहरूको यही ठुलो अहम भूमिका हुनेछ। यदि 3 करोड नेपाली नागरिकहरूको हक र हितका लागि यो चलिरहेको दुई तिहाईको कम्युनिस्ट सरकारले अझै भ्रष्टाचारको कदम चालेर हामीमाथि दमन गर्ने प्रयास गर्यो भने यसको नतिजा यस्तै हुनेछ भनेर हामीले प्रमाणित गर्नेछौँ। यसका लागि म अन्तिममा के जगजाहेर गर्न चाहन्छु भने, म नागरिकलाई पनि सचेत गराउन चाहन्छु, कृपया तपाईँ मेरो पार्टी, तेरो पार्टी, राजावादी, जनतावादी अर्को भनेर नभनिदिनु होला। हामी हाम्रो खर्चमा चलेका छौँ। यहाँ डाक्टर सुरेन्द्र भण्डारीले युरोपियन युनियनको पैसा ल्याएको छैन, म यहीँबाट घोषणा गर्न चाहन्छु। डाक्टर सुरेन्द्र भण्डारीले राजाबाट यहाँबाट अनुदानको रकम पाएको छैन। ज्ञानेन्द्र साईले आफूलाई चल्ने र फर्कने पैसा आफ्नो श्रम गरेर यो आन्दोलनको अगुवा गरेको छ। त्यसरी नै हामी पनि आफ्नो श्रमबाट आन्दोलन गर्छौँ। कसैका हामी परिचालित हुने प्याथा होइनौँ, हामी चेसका प्याथा होइनौँ। र कुनै पनि नागरिक अबका दिनमा यी नेताहरूले गर्ने भाषणमा प्याथा बन्न जरुरी छैन। घरमा बसेर अधिकारको प्रयोग गर्नुहोस् र लड्नुहोस्। लड्नका लागि नडराउनुहोस्। मर्न त एक दिन छ नै, तर एउटा स्वतन्त्र र एउटा निष्पक्ष नागरिक भएर मर्नुहोस्। त्यो मर्नुको आनन्द अर्कै आउँछ। त्यो मृत्यु हामीले रोजेका छौँ, यो मृत्युको हामी भागीदार छौँ भन्दै अन्त्यमा नेपालीका लागि नेपालीको अभियान मध्यपश्चिम र सुदूरपश्चिम ब्युरो कमान्डको हैसियतले म के भन्न चाहन्छु भने, 3 करोड नेपाली नागरिकहरू घरबाट भ्रष्टाचारको बारेमा लात्ती हानौँ, हाम्रो घर सदाचारी बनाऊ, हाम्रो परिवार सदाचारी बनाऊ, हाम्रो समुदाय सदाचारी बनाऊ र हाम्रो राष्ट्र सदाचारी बनाऊ। म सदाचारी बन्छु, भ्रष्टाचारी बन्दैन भनेर कमिटमेन्ट गर्नुहोस्। हाम्रो भ्रष्टाचार विरोधी आन्दोलन सफल हुन्छ। र यो दुई तिहाईको सरकार होइन, अब बन्ने सरकार या आउँदो कुनै पनि राजनीतिक दलको सरकार भ्रष्ट हुन्छ भने यसलाई मतदान नगर्ने नेगेटिभ भोटिङ राइटको प्रयोग गरौँ। यसलाई भोटिङ गर्नै हुँदैन। यस्ता भ्रष्ट नेताहरूलाई भोटिङ गर्नु भनेको हाम्रो अधिकारको पनि दुरुपयोग हो भन्दै अन्त्यमा यहाँहरू सबैजनाले नेपालको लागि नेपाली अभियानको अभियानमा साथ दिनुहोला र हामी निस्वार्थ ढङ्गले यहाँहरूले जवाब दिनुहोस्। पत्रकार मित्रलाई म अन्तिम जवाब दिन्छु। यहाँहरूले प्रश्न सोध्नुहुन्छ कहाँबाट परिचालित हुनुहुन्छ, मनदेखि मस्कित्तादेखि यो राष्ट्रको लागि र आफ्नो परिश्रमबाट स्वचालित छौँ। के हामी स्वतन्त्र ढङ्गले स्वचालित हुन पाउँदैनौँ? कहाँबाट दिएको छ हामीलाई यो अधिकार? यहाँहरूले पनि यही गरिदिनु होला भन्दै यो अभियान कुनै पनि डोनर एजेन्सीबाट चलेको छैन, मनबाट चलेको छ। यो मन नेपाली हो, हामी नेपाली हौँ। जय नेपाल। नागरिक अभिवादन, यो अभियान सफल पारौँ, भ्रष्टाचार विरोधी आन्दोलन सफल पारौँ, सफल पारौँ। जय नेपाल।
धेरै धेरै धन्यवाद भीमजी। यो आन्दोलन नागरिकको आन्दोलन केवल बुद्धिजीवीको मात्रै आन्दोलन होइन, यो विद्यार्थीको आन्दोलन मात्रै होइन, यो आन्दोलन आर्यन तामाङ जस्ता मजदुरहरूको पनि आन्दोलन हो। त्यसैले म आर्यन तामाङलाई 2 मिनटभित्र आफ्नो धारणा राख्नका लागि अनुरोध गर्दछु। आर्यनजी, तपाईँ कहाँ हुनुहुन्छ? यदि आर्यनजी नजिक हुनुहुन्न भने साजनजी, साजन विश्वकर्माजी, यदि साजनजी पनि हुनुहुन्न भने अनिश सिंहजी, आर्यनजी, आर्यन तामाङ।
धन्यवाद यहाँ उपस्थित हुनुभएका सबैजनालाई। आज नागरिकको पालो आएको छ। म जस्तो भारी बोक्नेले बोल्ने दिन आएको छ। यसलाई भन्दो रहेछ लोकतन्त्र। लोकतन्त्र पाएको भनेको मैले यो मात्र हो, अरू केही छैन। आज हाम्रो समाजमा आज म मेरो अगाडि सम्पूर्ण मिडियाहरू हुनुहुन्छ। म सबैलाई के भन्न चाहन्छु भने सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो ढङ्गले राम्रोसँग काम गरिदिनु होला, नत्र भने जसरी हाम्रो दाईलाई तपाईँहरूले मुद्दा हाल्नुभयो, म पनि त्यसै गरी तपाईँहरू विरुद्ध मुद्दा हाल्न सक्छु। आज नेपालको चौथो अङ्ग भन्छ रवि लामिछानेजी, मैले उहाँलाई कालोबजारीको सम्बन्धी सूचना दिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फागुन 7 गतेको एपिसोडमा ती कालोबजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रममा फलोअप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। यदि यो कुरा त कसैलाई गलत लाग्छ भने बालाजु प्रहरी वृत्तमा गएर मेरो सबै हेर्न सक्नुहुन्छ। नभए फागुन 14 को एपिसोडमा हामीलाई खबर दिने सूचना दिने व्यक्तिलाई नै पक्राउ गरिएर बिना कारण बिना उजुरी 36 घन्टा थुनामा राखियो भनेर प्रसारण गर्नुभयो। मैले त्यहाँ भनेको थिएँ, उहाँहरू राति सिभिलमा मेरो रुममा आएर मलाई लानुभएको थियो, मेरो किडन्यापिङ भएको थियो, मलाई म पुलिस हुँ भनेर भन्नुभएको थिएन, तर उहाँहरूले मेरो त्यो समाचारलाई छाप्नु भएन। त्यही हो जनतासँग सिधा कुरा। मैले उहाँसँग प्रश्न गरेँ, किन यस्तो भयो दाई? उहाँले भन्नुभयो, तैँले भनेको जसरी देखाउनु पर्ने मेरो प्रोग्राम। यस्तो पनि हुँदो रहेछ सञ्चार माध्यम। मैले यो कुरा गएर कसलाई राखेँ थाहा छ? तपाईँहरूको अहिले पत्रकारिता जगतमा सबैभन्दा माथि भएका व्यक्तिहरूलाई राखेँ। के हो यो? यहाँ उसमा छ, के भन्छ त्यसलाई, रिपोर्टर्स क्लब, त्यहाँ गएर राखे। भन्नुभयो तिम्रो कुरा राम्रो छ, तिमीले सही काम गर्यौ, 20,000 देऊ, अहिले प्रेस रिपोर्ट अब सबै गरिदिन्छु। भारी बोक्नेसँग 20,000 कहाँबाट आउँछ? के साले एकजनालाई 20-20 हजार, दिनमा 5वटा प्रोग्राम, दिनमा 1 लाख, महिनामा 30 लाख, वर्षमा कति करोड कमाउनका लागि खोलेको रिपोर्टर्स क्लब। गरिब दुखी र जनताले गर्न चाहेको कुरालाई के देखाउन मिल्दैन? 2 मिनट टाइम दिन मिल्दैन मिडियाले? उहाँले भन्नुभयो, भाइ 20,000 ल्याऊ, लाइनमा बस, प्रोग्राम गरिदिन्छु, 2-4वटा मिडिया बोलाइदिन्छु। वाह मिडिया! ज्ञानेन्द्र दाईले मेरो प्रोग्राममा आउनु भएन बोलाउँदा भन्दाखेरि दाईलाई मुद्दा हाल्नुभयो। धन्यवाद। कोही पनि कसैको पछाडि नलाग्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस्, आफ्नो लक्ष्यमा हिँड्नुहोस्। कसैको वाइ वाइ गरेर पछाडि लागेर हुनेवाला केही छैन।
Thank you, thank you तामाङजी। अब म ओम हस्पिटलमा भएको प्रहरी दमनको विषयमा र त्यही घटनामा जसले पिटाइ खानु भएको छ, किन ओम अस्पतालमा यति ठुलो घटना घट्यो त्यो विषय 2 मिनटभित्र राखिदिनुको लागि म सरोज दाहालजीलाई अनुरोध गर्दछु।
हुँदैन नि। रवि लामिछानेले गल्ती गरेको छैन भने छैन भनिदिए भइहाल्यो नि, किन त्यो घुमाएको कुरा?
धन्यवाद। आज मेरो स्वर सुकेको छ तर पनि यो बोल्न बाध्य भएको छु। ओम हस्पिटल काण्ड जसको चाहिँ आजसम्म जम्मा जम्मा भन्दा पनि त्यत्रो 19 जनाको लास त्यो हस्पिटलबाट अकालमा निकाल्नु परेको छ। त्यस्तो हस्पिटलमा सबैभन्दा ठुलो कुरो के भयो भने जुन घटनाको पीडितलाई थाहा नदिकन प्रहरी 3 ट्रक प्रहरी पहिला आइपुग्यो। त्यो हस्पिटलमा पुरै घेरा थियो। घेरिसकेपछि हामीले बोल्यौँ, एउटा बिचरा त्यो गरिब मान्छेलाई पैसाको न्युमा मारेर लास्टमा तिमीहरूको लास लाने भए लैजा, नभए धोबी खोलामा फ्यालिदिन्छु भन्ने त्यो अशोक सिंह भन्ने पुलिसलाई मैले यही मञ्चबाट भन्छु, त्यो अहिले यहाँ आयो भने त्यसलाई नि लगेर धोबी खोलामा फ्याल्नुपर्छ, सबैले बुझ्नुपर्छ। त्यसै गरी यो प्रहरीहरूले डाइरेक्ट मलाई के गर्यो, हिजो बेलुकादेखि म सुत्या छैन। एउटा कुरो मैले मेरो रिलेसन केही पर्ने होइन, म एउटा नेपाली दाजुभाइ दिदीबहिनीलाई पर्ने समस्यामा सधैँ हाजिर हुने मान्छे, तर मेरो फोटो खिचेर सिआइडी मेरो ठाउँमा 6-7 जना सिआइडी र मेरो फोटो धेरै खिच्यो। खिचिसकेपछि किन खिच्यो भन्दाखेरि तँलाई के मतलब भनेर तुच्छ वचन बोल्नुभयो। उहाँ जस्ता सिआइडी हामीलाई चाहिँदैन, यस्ता सिआइडी चाप्लुसी गर्ने मान्छे कहीँ पनि पाइँदैन। अब एउटा कुरो, जुन घटना थियो त्यो घटनामा प्रहरीको काम के हो, दुईटा घटना मिलाउने, तर प्रहरीले के गर्यो, प्रहरीले ओम हस्पिटलको त्यो ज्यानमारा रबिन कोइरालालाई जोगायो, तर हामीलाई लाठी चार्ज गर्यो। तर यसमा मेरो 4500 रुपियाँ गोजीबाट ऋण मागेर मैले साथीहरूको उपचार गराएँ। मेरो यो खुट्टो पुरै दुखेको छ, पेट दुखेको छ, तर पनि मैले अहिले यहाँ भन्न लागेको छु कि सम्पूर्ण नेपालीको सहयोगले गर्दाखेरि त्यो हस्पिटलमा आज पीडितले न्याय पाउनुपर्छ। त्यही भएर सबैले हामीलाई सहयोग गर्नुपर्छ। एउटा कुरो, प्रहरीले एकजना सही साहब हुनुहुन्थ्यो, उहाँ सही साहबले आफ्नो वर्दीको पावर देखाउनु भयो, महिला दिदीबहिनीलाई ढुङ्गा हानेर ढुङ्गा टिपेर हान्नुभयो। अनि त्यसपछि अनि यस्ता पुलिसहरूले नि महिला दिदीबहिनीहरू भागेर टोइलेटमा बस्नुपर्छ, जाए राणी भनेर भनेछ। त्यो यस्ता पुलिस चाहिँदैन हामीलाई, त्यस्ता पुलिसलाई नि फाँसी दिनुपर्छ, फाँसी। जसरी जसरी मारेछ त्यहाँ केस एउटा थोरै थोरै म भन्न चाहन्छु, त्यो हस्पिटलको प्रशासनले के भनेछ भने तिमीहरूको पावर जति छ लाओ, हाम्रो पावर लाउँछ भन्ने। तिनीहरूलाई पावर कसले दियो, त्यो चोरहरूलाई कसले दियो, त्यो चुतियाहरूलाई कसले दियो पावर? सम्पूर्ण नेपालीबाट कर उठाएर पुलिस पाल्ने, हामी हाम्रो करबाट पाल्ने, अनि ओम हस्पिटलको गएर गार्ड गर्ने, ती चुतियाहरूलाई कसले यो गर्न लायो? सबैले आवाज उठाउनुपर्छ। टाइम छैन, धेरै बोल्नुपर्ने थियो, तर एउटा कुरो, हिजो 11 बजे मलाई बाइकबाट पुलिसले लखेट्यो। म सुत्नलाई अर्काको घरमा, ब्यालेन्स थिएन मसँग, जम्मा 1 रुपियाँ ब्यालेन्समा एउटा साथीले फोन उठाएर बिहानसम्म म अनिदो हुँदाखेरि दाईको प्रोग्राम चलेछ भनेर म यहाँ आएँ। आजसम्म म हिजोदेखि मैले खाएको छैन, केही पनि गरेको छैन, तर यस्ता चोरहरूलाई नि यो देशबाट पाटा कसेर निकाल्नुपर्छ।
ए माइक खसेर।
धन्यवाद। हामीले बोल्दाखेरि आफ्ना धारणा राख्दाखेरि गाली गलौजका शब्दहरू प्रयोग नगर्न म यहाँहरूलाई निवेदन गर्दछु। हाम्रा सुरक्षाकर्मी मित्रहरू जो हुनुहुन्छ, सबै सुरक्षाकर्मी मित्रहरू गलत छैनन्। ज्ञानेन्द्र शाहीजीलाई काठमाडौँ आइसके पछाडि जुन किसिमको सहयोग भयो, उहाँले जुन किसिमको एउटा राम्रो बिहेभियर देखाउनु भयो, त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यही कार्यक्रममा पनि उहाँले जुन किसिमको सुरक्षा दिनुभएको छ त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामीसँग 3 जना मात्रै वक्ता हुनुहुन्छ र हाम्रो अन्तिम वक्ताको रूपमा हुनुहुन्छ डिआइजी विजयराज भट्टजी। उहाँले यो कार्यक्रम पनि समापन गर्नुहुनेछ। त्योभन्दा अगाडि म 2-2 मिनट बोल्नको लागि डाक्टर अजिता सिंह र अनित सिंहजीलाई म निमन्त्रणा गर्दछु, अनुरोध गर्दछु। अनित सिंहजी 2 मिनट।
प्रवक्ता सुरेन्द्र सरलाई thank you भन्न चाहन्छु। यस कार्यक्रममा सबैजना पाल्नुहुने सम्पूर्णलाई मेरो चाहिँ दुई हात जोडी नमस्कार। र यस कार्यक्रमलाई के भन्नु, यो हाम्रो यस कार्यक्रममा लुटतन्त्र भन्ने छ नि, यो लुटतन्त्रलाई गरिरहेको जनताले चाहेको सबभन्दा ठुलो संविधान, संविधान पछिको कानुन, कानुनलाई पनि गोजीमा राखेर यिनीहरूले के अरे जहाँ मनलाई जे मनलाई त्यही गर्न चाहिँ पाउँदैन। किन भनेपछि अहिले हाम्रो लगभग एक वर्ष हुन लागिसक्यो, एक वर्षको हाराहारीमा लगभग एक वर्ष पुरा भएको छैन। निर्मलाको हत्या अहिलेसम्म कहाँ गयो, यसको छानबिन कहाँ गयो? रमेश खरेल जो कि उहाँलाई मिसनमा पठाएर के अरे संयुक्त राष्ट्रसङ्घको मिसनमा उहाँलाई त्यहाँको मेन जिम्मेवार दिएर अनि अहिले भएको एआइजी एस के सर्वेन्द्र खनाललाई आइजिपी बनाउनु पर्ने कारण के? जो कि सर्वेन्द्र खनालले पहिलाका दिनमा कस्ता कस्ता वातावरण गर्दै आएको त्यो हामीले पनि देखेका हौँ। अहिले चाहिँ सर्वेन्द्र खनाल आइजिपी भइसक्यो भने चाहिँ सर्वेन्द्र खनाल चुप लाएर बस्ने। र त्यसको एउटा कुरो के हो भनेपछि जहाँसम्म मैले देखेको तपाईँको यो निर्मला हत्याकाण्डलाई तिनीहरूले लिएर के अरे जो सोझो मान्छेलाई तैँले मैले गरेको भन्, म तिमीलाई विदेश पठाइदिन्छु यो भन्ने यिनीहरूको यो हो, यो सोचाइ यो चाहिँ नराम्रो सोचाइ हो। तर अर्को कुरो के हो भनेपछि नेपालमा सबैभन्दा जनताले चाहेको एउटा संविधान हो, संविधानलाई पनि के अरे कानुन हो, कानुनलाई पनि यिनीहरूले आफ्नो अनौपचारिक हिसाबमा चाहिँ चलिरहेको छ। तर एउटा कुरो कस्तो भनेपछि अब के कोशी ब्यारेकमा के अरे पानीले तटबन्ध पुरा बन्द भएर के अरे यो कोशी काली नै पुरा बन्द भयो। त्यसको चापी के अरे दिने बेला, चापी दिने बेला उसले भन्नु पर्दैन के अरे हामीलाई यो चापी नेपाल सरकारको चापी हो, त्यो नेपाल सरकारले किन इन्डियालाई बुझायो?
विषयवस्तुभित्र बोल्नुहोस्,
भूकम्प जाने बेला भूकम्पको राहत पीडित त्यो कहाँ गयो त्यो पैसाहरू? तिनीहरूलाई राहत दिनु पर्दैन।
तपाईँ विषयवस्तु बाहिर जानु, छट्याउनुहोस्।
ल हस्, यही भन्दै म यहीबाट अन्त्य हुन्छु। ल।
धन्यवाद। अब म अघि मैले गलत नाम पढेछु, त्यसको लागि सरी। म डाक्टर अमित सिंहलाई बोलाउन चाहन्छु। डाक्टर अमित सिंह 3 मिनटभित्र बोलिदिनु होला।
सबैजना यहाँ उपस्थितहरूलाई धेरै धेरै धन्यवाद दिएर आज उपस्थित भइदिनुको भएकोमा। म चाहिँ अनित सिन्हा गण्डकी मेडिकल कलेजको एउटा अध्ययनरत विद्यार्थी हुँ। म चाहिँ अनित सिन्हा गण्डकी मेडिकल कलेजमा एक अध्ययनरत विद्यार्थी हुँ। तपाईँले यो गण्डकी मेडिकल कलेजमा 50 दिनदेखि आन्दोलन भइरहेको थाहा नै पाउनु भएको होला। सुरुमा हामीले जुन आन्दोलन गरेका थियौँ त्यसमा 600 जना हामी विद्यार्थीहरू, सबै फ्याकल्टीका विद्यार्थीहरूले चाहिँ सडकमा पोखरामा चाहिँ उत्रेका थियौँ। त्यतिखेर हामी सडकमा उत्रिँदा आम नागरिकले हामीलाई यसो हेर्दाखेरि यी विद्यार्थीहरू के पढ्न आएका हुन् कि यस्तै सडकमा उडन्द मचाउन आएका हुन् भनेर सोधेको थियौँ। तर एउटा कुरा के नबिर्सिनुहोस् भने कुनै पनि देशको कतिको त्यो देशमा कतिको उन्नति भएको छ त्यो देशको शिक्षा र स्वास्थ्यले नै निर्धारण गर्दछ। र हाम्रो देशको शिक्षा र स्वास्थ्यको स्थिति कतिको छ र तपाईँले नै हेर्नुहोस्। हामी गण्डकी मेडिकल कलेजमा एउटा एमबिबिएसमा अध्ययनरत विद्यार्थीलाई, एकजना विद्यार्थीलाई 42,45,000 रुपियाँ चाहिँ सरकारले निर्धारण गरेको छ। तर गण्डकी मेडिकल कलेज लगायत अन्य मेडिकल कलेज टियु र केयुका सबैले प्रत्येक विद्यार्थीसँग 50 लाखभन्दा बढी पैसा उठाइरहेका छन्। यसले गण्डकी मेडिकल कलेजका विद्यार्थीलाई मात्रै असर पारेको छैन, यो सबै जनतालाई असर पारेको छ। कसरी म तपाईँलाई बताउँछु, यो कसरी म तपाईँलाई बताउँछु? हामीसँग 50 लाख रुपियाँ 60 लाख रुपियाँ उठायो होइन, 20 लाख रुपियाँ एक्स्ट्रा उठाएको छ। त्यो 20 लाख रुपियाँ हाम्रो खल्तीमा कहाँबाट आउँछ? सरकारले यहाँ इन्फ्लेसन रेट भनेको कुनै पनि प्रत्येक 2 इयर्स चाहिँ यहाँ मनीको चाहिँ भ्यालु चाहिँ 5% बढ्छ। तर हाम्रो डक्टर लगायत अरू पेसामा हाम्रो स्यालेरी कति बढिरहेको छ? एउटा मेडिकल अफिसरले जम्मा 50,000 रुपियाँ 40,000 रुपियाँ कमाउँछ, एउटा इन्जिनियरले जम्मा 20,000 रुपियाँ कमाउँछ। त्यसले कसरी आफ्नो छोराछोरीलाई 60 लाख रुपियाँ दिएर पढाओस्? र जब पढाउँछ, घर जग्गा जमिन बेचेर पढाउँछ त्यो छोराछोरीलाई, त्यो पैसा कहाँबाट ल्याओस्? स्यालेरी नदिएपछि कहाँबाट ल्याओस् त्यो पैसा? त्यो पैसा तपाईँहरूबाट लाउँछ। तपाईँहरू कुनै पनि हस्पिटलमा जानुहोस्, त्यहाँ चाहिँ तपाईँहरूलाई कुनै पनि उपचारको 50 रुपियाँ त्यो हस्पिटललाई पर्छ भने तपाईँहरूसँग 1000 रुपियाँ चार्ज गर्छ। के त्यो उचित हो? हामीले त्यसको लागि होइन, हामीले त्यसको लागि चाहिँ आन्दोलन गरेका थियौँ र हामीले मुद्दा थपेका थियौँ। अस्ति भर्खरै मुद्दा हुँदाखेरि हाम्रो पैसा कहिले फिर्ता पाउने भयो त्यहाँ कलेजको एडमिनिस्ट्रेसनलाई सोद्धाखेरि उहाँहरूको जवाब के छ भने यो केस चाहिँ कोर्टमा छ, कोर्टमा केस भएको कारणले गर्दाखेरि अहिले हामी यसमा बहस नगरौँ भन्थ्यो। तर भर्खरै हिजो अस्ति चाहिँ फेरि हामीलाई मेसेज आउनु थालेछ कि त्यो एक्स्ट्रा पैसा फेरि तिर भनेर।
अहिले यदि यिनीहरूले चाहिँ अझै पनि टाइम दिन्छौँ हामी कलेज, गण्डकी मेडिकल कलेजका र अरू कलेजहरूका माफियाहरूलाई अझै पनि टाइम दिन्छौँ सुध्रिनलाई, अझै पनि सुध्रिनलाई। अहिले हामी 26-56 जनाले ठगी मुद्दा राखेका थियौँ। भोलिका दिनमा हामी पुरै नेपाली जनताले ठगी मुद्दा राख्ने हामी राख्छौँ र उनीहरूलाई नेपालबाट निकाल्ने पनि अवस्था आउन सक्छ। यो माफियाहरूले चाहिँ हामी नेपालबाट खेद्छौँ, हामी यहाँबाट भगाउँछौँ यहाँबाट। ल धन्यवाद।
Thank you doctor साहब। अब हामी कार्यक्रमको अन्तिममा छौँ र म यहाँलाई के हार्दिक अनुरोध गर्छु भने यहाँ जे जति पानीका बोतलहरू छन्, कागजहरू छन्, त्यो सबैलाई कार्यक्रम सिद्धिसकेपछि टिपेर या त त्यो रिक्सामा या त्यो गाडीमा राखिदिनुको लागि र यो बाटो क्लिन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अन्तिममा विजय भट्ट सरलाई आफ्ना मन्तव्य राख्दै यो कार्यक्रम पनि समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबै उपस्थित नेपाल राष्ट्रका सपुतहरूमा मेरो सादर नमस्कार। म नेपाल प्रहरीमा 32 वर्ष सेवा गरेर डिआई पदबाट रिटायर भएको 14 वर्ष भयो। अब अहिले म ज्येष्ठ नागरिकको रूपमा यहाँ रहेको छु। मेरो यो आन्दोलनमा आउनुको उद्देश्य के हो भने I need nothing, मलाई के पनि मान पद प्रतिष्ठा केही पनि चाहिँदैन। अब के को लागि भनेपछि राष्ट्रको लागि, जनताको लागि म यसमा कन्टिन्युसली लागिरहनेछु। अब कसबाट सञ्चालित भनेपछि संसारको सबै डलर दिए पनि म बिक्ने छैन। म नेपाली आत्मा बेच्ने, डलरमा बेच्ने आत्मा होइन। ल भोलेनाथ भगवानको प्रेरणाले म यहाँ उपस्थित भएको छु। अब सबभन्दा पहिले प्रहरी दाजुभाइहरूलाई, मेरो प्रहरी सङ्गठनलाई मैले धेरै अपिल गरिसकेँ, सुझावहरू दिइसकेँ, तैपनि प्रहरीबाट भएका ज्यादतीका कुराहरू जरा बराबर सुनिरहेछन्। म साह्रै दुखित छु। यो गुठी संस्थानको, यो गुठी विधेयकको विरोधमा जो राष्ट्रको धर्म संस्कृति बचाउनलाई जो विधेयकको खारेजीको माग गरेको छ, हाम्रा काठमाडौँका आदिवासी नेवार बन्धुहरूले जुन निकाल्नु भएको छ त्यसमा मेरो पूर्ण समर्थन छ। र त्यसमा जुन लाठीचार्ज गर्यो त्यसमा प्रहरीले फेरि आफू बदनाम हुने काम गरेको छ। किनभने सदनमा विपक्षी काङ्ग्रेसले पनि विरोध गर्यो, सत्ता पक्षको सांसदले लाठीचार्जको विरोध गरेर प्रहरीको विरोध गरेको छ र गृहमन्त्रीले पनि छानबिन गर्छु, कारवाही गर्छु भनेको छ। त्यसकारणले यस्ता विवादित कुराहरूमा आइन्दा नलाग्नु, जनताको सेवक बन्नुहोस्। जनताको सेवक हो तपाईँ, जनतामाथि गैर कानुनी आदेशले लाठीचार्ज गर्ने काम नगर्नुहोस्। नम्बर 1। नम्बर 2, गुठीको सम्बन्धमा यो चाहिँ गुठी विधेयक पश्चिमाहरूले ड्राफ्ट गरेको विधेयक हो। नेपालको मौलिक हाम्रो सनातन हिन्दू, बौद्ध, किराँत, प्रकृति पूजक, जैन अनि यो सिक्का जति पनि हाम्रा मौलिक धर्महरूलाई नष्ट गरेर होली वाइन संस्कृति गर्नलाई पश्चिमाहरूको सल्लाहमा हाम्रा नेताहरूले जानी जानी हाम्रो धर्म संस्कृति लोप गर्नलाई, नष्ट गर्नलाई यो सब ल्याएको हो। यो कुनै हालतमा हुन दिनु हुँदैन, यसको फिर्ता लिनुपर्छ। तर एउटा गुठी विधेयक ल्याउँदा हुन्छ के भने जति पनि गुठीका जग्गाहरू अहिलेसम्म व्यक्ति विशेषले कब्जा गरेका छन् तिनीहरूलाई लाठी चार्ज गरेर तिनीहरूलाई सबै जग्गा फिर्ता गर्नुपर्छ। एक इन्च अथवा एक आना जग्गा पनि गुठीको कसैले लिन पाउँदैन। अब एउटा दाङको मान्यले विपरीत कुरा गरिरहेछन् युट्युबहरूमा। दाङको स्वर्गदारीको 1200 बिघा थियो, अहिले 150, 1050, 150 बिघा त हराइसकेछ त्यहाँ। 2048 सालमा म त्यहीँ थिएँ राप्ती अञ्चलमा। त्यो बेला पनि एउटा दाङको सांसदले त्यहाँका किसानहरूलाई जो गुठियारहरू छन्, मोहियारहरू छन्, मोहीहरू छन्, तिनीहरूलाई स्वर्गदारीमा एक गेडा पनि नदिनु भनेर गरेछ। जबकि हेर्नुहोस् त, जम्मा एक बिघामा 50-60 मन धान उब्जनी हुन्छ, चार मन मात्रै स्वर्गदारीलाई बुझाउनु पर्नेमा यो सांसदले विरोध गरिरहेछ र एक गेडा नदेऊ भनेर भनिरहेछ। त्यो 4 मन आएकोबाट पनि स्वर्गदारीमा जाने एउटा डाँडो, अग्लो डाँडोमा छ, एक वर्षमा लाखौँ तीर्थयात्रीमा निःशुल्क भोजन दिन्छ त्यही पैसा उयोबाट। र सयौँ विद्यार्थीहरू छन्, सयौँ चाहिँ नि 24 घन्टा त्यहाँ हुन्छन्, तिनीहरूलाई पालन पोषण हुन्छ। त्यस्तो धार्मिक कार्यक्रममा बिथोल्नलाई चाहिँ नदिनु भनेर गरिरहेछ। अब उनले किसानको गरे सामन्ती भने, सञ्चार मन्त्री योले पनि सामन्त भने गुठीलाई सामन्त होइन, व्हाइट बडीको पैसा सामन्तीको पैसा हो, व्हाइट बडीको पैसा खाने सामन्ती हो, मेलम्ची खाने सामन्ती हो। र यो चाहिँ के भन्छ, एनसेलको पैसा खाने सामन्त हो। ठिक हो, म निम्न वर्गीयको समर्थक हुँ। देशमा निम्नवर्गीय दाजुभाइले अति दुःख पाएको छ, मेरो चिन्ता नै दुःख नै त्यही हो। त्यसकारणले सामन्तीहरूबाट खोसेर तिनीहरूलाई दिनुपर्छ, तर यसको होइन है, यो गर्नुपर्छ। अब अर्को कुरो यही विषयमा, अब एउटा पशुपतिमा पनि व्हाइल वाइन घुसाएर त्यहाँ तीनवटा काम रोक्न खोजेको छ। पारिपट्टिको जो बागमती आरती हुन्छ, तपाईँहरू धेरै गयो होला, त्यहाँ नगर हटाउ भन्दैछ एक। त्यहाँ गाईहरू छन् गौशाला तल बनकालीमा, क्रिस्चियनहरूले त्यहाँ चाहिँ नि गौशाला हटाएर कोठा टारमा राखेर भोकै मार्न खोज लगाउँदैछ। पशुपति विकास कोषले त्यसमा प्रेसर दिएको छ, मैले रोकिरहेको छु दुई। र पशुपतिभित्र चाहिँ कतै क्रिस्चियनको चाहिँ नि चर्च बनाउन जमिन दिएको भन्ने छ, यस्ता यस्ता बिगारेका छन्। दुई कुरा यो बिगारेको छ। र अर्को साथै एउटा अर्को जान्नुपर्ने छ, नेपालका गौ प्राणीहरू गाईहरूलाई चाहिँ नि बङ्गलादेशमा निकासी गर्दैछ कौडीको भाउमा। यो नगरपालिकाले यो राति राति आधा रातमा गाडी गरेर यो बौद्धतिर उतातिर गरेर यो तस्कर रौतहटको तस्करले आफ्ना गुन्डाहरू लगाएर मोटा मोटा गाई र गोरुहरू उठाएर कान्जी हाउस नगरपालिकाकोमा लान्छ। यो मेयरले जानेर हो अथवा नजानेर हो, कौडीको भागमा हप्तै पछि लिलाम गर्छ। त्यसपछि त्यो गाईहरूलाई चाहिँ गौरीगञ्ज झापासम्म लानलाई तस्करहरूबाट पैसा लिएर अथवा के गरेर यो पशु सेवा विभागले भन्नेले सरकार लेटर छापमा अनुमति दिन्छ, गौरीगञ्जसम्म जान्छ। त्यहाँबाट 13-14 किलोमिटर बङ्गलादेशमा निकासी भएर ती गाईको हत्या हुन्छ। जब देशमा गाईको हत्या हुन्छ भने देशमा शान्ति हुँदैन र प्राकृतिक प्रकोपहरू भइरहेछन्। यो सरकारले, यो नगरपालिकाले तुरन्त रोकोस्। यो स्वास्थ्य सेवा विभागले तस्करलाई चाहिँ गाईको झापासम्म लाने तस्करी प्रमाणपत्र दिने तुरन्त रोकोस्। काठमाडौँ नगरपालिकाले जानेर अथवा नजानेर त्यो कान्जी हाउसमा मोटा मोटा गाईहरू त्यो तस्कर, त्यो रौतहटको तस्करलाई कौडीको भावमा लिलाम गरेर दिन बन्द गरोस्। र पशुपति विकास कोषभित्र होलीवान छिरेर सबै गरेको छ। यो कोष विखण्डन गरेर पशुपति सेवा समिति गठन गर्नुपर्छ। त्यसमा निस्वार्थ एक पैसा पनि नखाने, चिया पनि नखाने, तलब भत्ता नखाने अब समितिका सदस्यहरू त्यसमा भर्ना गर्नुपर्छ। यो मेरो भनाइ हो। र अब प्रहरीले पनि विगतमा जे जति कमी कमजोरी भएको छ आगामी दिनमा सुधारेर जाओस् र जनताको स्याबासी पाओस्। बरु यो विदेशमा जानेलाई जति ठगिएका लाखौँ हाम्रा वैदेशिक रोजगारमा ठगिएका दाजुभाइहरू छन् दलालद्वारा, बरु ती दलालहरूलाई समातेर सबैको पैसा असुल गरिदेऊ र जनताको स्याबासी पाऊ। सबैले आफ्नो जनताको स्याबासी जताबाट आफूलाई राम्रो हुन्छ त्यो कर्म मात्रै गर्नुपर्छ। आफूलाई औगाल गर्ने आउने कर्महरू कुनै मूर्खले पनि गर्दैन। अब मैले आफ्ना छोटकरी शब्दहरू यहीँ राखेको छु र अब म यसो गर्दाखेरि ल अब आजको यो कार्यक्रममा आउनुभएका सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै हाम्रो सुरेन्द्र भण्डारीजीको आज्ञाले आजको यो कार्यक्रम यही विसर्जन भएको म घोषणा गर्दछु। जय नेपाल।
जय नेपाल, जिन्दाबाद, जिन्दाबाद,
धन्यवाद। खालि अन्तिममा सूचना मात्रै, हाम्रो अर्को कार्यक्रम हामी ज्ञानेन्द्र शाहीलाई टर्चर दिने प्रहरीहरूलाई उजुरी लिएर उहाँहरूमाथि कारवाही हुनुपर्छ भनेर उजुरी लिएर हामी सोमबारका दिन हामी जाँदैछौँ र यदि हाम्रो जारी दरखास्त दर्ता भएन भने हामी अदालतमा पनि जानेछौँ। र अर्को शनिबार यदि ज्ञानेन्द्र शाहीमाथि टर्चर गर्ने प्रहरीमाथि कारवाही गरेन भने हामी सशक्त रूपमा यसको प्रतिकार गर्नेछौँ भन्दै अर्को शनिबार दिनको 1:30 बजे माइतीघर मण्डलामा यहाँहरूको नागरिक ऐक्यबद्धताका लागि म हार्दिक रूपमा अनुरोध गर्दछु। धन्यवाद।